दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा वरिष्ठ अधिवक्ता डाक्टर दिनेश त्रिपाठीसँग संवाद गर्छौँ। उहाँले नेपालको राजनीतिलाई लामो समयदेखि व्याख्या विश्लेषण पनि गर्दै आइराख्नु भएको छ। उहाँसँग राजनीतिक पाटोमा कैयौँ प्रश्नहरू सोध्नेछौँ। आजको विशेष पाटो रहनेछ लिपुलेक लिम्पियाधुरा कालापानी हाम्रो भूभाग हो। तर यो विषय चाहिँ जब भारत र चीन या भारतले यो विषय उठाएपछि विवाद बनाइदिएपछि मात्रै नेपालको सदनमा सडकमा चाहिँ आवाज उठ्छ। त्यसबाहेक समयमा चाहिँ कैयौँ भेटघाट हुन्छन्। सम्भवतः प्राय हाम्रा नेता मन्त्रीहरू भारत पुगिरहेका छन्, आइरहेका छन्, भारतका चाहिँ कैयौँ व्यक्तिहरू पनि आइरहेका छन्। यो विषय खासै उठ्दैन। अन्त भारतले उच्च स्तरीय चाहिँ संयन्त्रको चाहिँ प्रतिवेदन बुझेको छैन, तर त्यसको लागि हाम्रो पहल जुन तवरमा हुनुपर्थ्यो, हाम्रो मुद्दा भएपछि त्यो खालको चाहिँ विषय चाहिँ किन उठाउनु हुँदैन त? अब अहिले हेर्ने भने प्रधानमन्त्री केपी शर्मा ओलीको चाहिँ नि भारत भ्रमण र चीन भ्रमणको पूर्व सन्ध्यामा लिपुलेकलाई लिएर चाहिँ नि चीन र भारतले फेरि सम्झौता गरेका छन्। अन्त यो नयाँ सम्झौता होइन, सन् 2015 पनि यो सम्झौता भएको छ। लिपुलेकलाई लिएर चाहिँ नि त्यहाँबाट चाहिँ नि व्यापार गर्ने सम्झौता योभन्दा पहिला पनि भइसकेको छ। तर फेरि पनि यो सम्झौता भएपछि, संवाद भएपछि अहिले नेपालको सदनमा चाहिँ नि हङ्गा मचेको छ। स्वाभाविक पाटो बन्यो। त्यो हाम्रो भूमि हो, हाम्रो भूभाग हो, तर त्यसको लागि नेताहरू चाहिँ किन बोल्दैन भन्ने पाटो महत्त्वपूर्ण विषय हो। र अब यो भ्रमण चाहिँ कस्तो रहला त? यो भ्रमण यो विषय उठ्छ उठ्दैन? कैयौँले चाहिँ यो भ्रमण गर्नु हुँदैन भन्ने पनि संवाद चलाएका छन्। प्रधानमन्त्रीको दुवै देशमा भ्रमण हुँदैछ, चीन र भारतमा, तर ती विषयलाई लिएर चाहिँ कैयौँ चाहिँ विज्ञहरूले चाहिँ भारत भ्रमण गर्नु हुँदैन भन्ने पनि बहस छ। र अर्को पक्षले हेर्ने हो भने भारत भ्रमणको क्रममा, चीन भ्रमणको क्रममा यो विषय उठाइनुपर्छ भन्ने बहस कतिको सार्थक बन्ला त? आज हामी यो पाटोमा संवाद गर्छौँ। त्यसैगरी सरकारको विषयलाई लिएर अहिले चाहिँ जुन खालको चाहिँ उपसभामुखमाथि प्रश्नको विषयलाई चाहिँ उठाएर चाहिँ अहिले पनि प्रश्न उठिरहेको छ। महाअभियोगको प्रस्ताव लगायतका लागि हस्ताक्षर सङ्कलन सांसदहरू भइरहेको छ। यो विषयलाई कसरी लिनुहुन्छ आजका अतिथिले? अब यसको निकासको पाटो के हो त? या यो प्रतिशोधपूर्ण चाहिँ कदम चाहिँ सत्ता पक्षले गरिराख्नु भएको छ, किनकि विपक्षीहरूले एक ठाउँमा उभिएर चाहिँ यो प्रतिशोधपूर्ण भनेर चाहिँ बहस चलाइरहेका छन्। यस्तो अवस्थामा सरकारको पक्षबाट भइरहेको गतिविधि या सत्ता पक्षबाट भइरहेको गतिविधिलाई कसरी हेर्ने आम जनताले लगायत सरकारका कैयौँ पक्षका कामहरू पनि आज हामी यो संवादमा जोड्छौँ। अब पनि आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् राजनीति विश्लेषक वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीलाई जोड्न चाहन्छु। डाक्टर दिनेश त्रिपाठीलाई तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब संवाद जोडौँ। लिपुलेकको विषय फेरि उठेको छ। होइन, यो लामो समयदेखि उठ्छ, केही दिन बहस हुन्छ, छलफल हुन्छ, ठुलै स्वरहरू चाहिँ सुनिन्छ नेताहरूबाट, संसदमा सदनमा बहस हुन्छन्, कैयौँ भेट भारतका पनि हुन्छन्, नेपालका पनि कैयौँ मन्त्रीहरू भारत पुगिरहेका छन्। यो विषय खासै उठ्दैन। योभन्दा अगाडि पुष्पकमल दाहाल लगायत प्रधानमन्त्रीहरू पनि भ्रमण भएको छ, ती भ्रमणमा काहीँ पनि यो विषय उठेन। फेरि यो विषय चाहिँ उठेको छ। भारत भ्रमणको पूर्व सन्ध्या भनौँ या चीन भ्रमणको पूर्व सन्ध्या प्रधानमन्त्रीको यो विषय उठेपछि यो विषयलाई तपाईँले कसरी हेर्नु भएको छ?
पहिलो कुरा म के भन्न चाहन्छु भने नेपालका अधिकांश सरकारहरू आफ्नो राष्ट्रिय स्वार्थका प्रति संवेदनशील छैनन्। उनीहरूलाई के लाग्छ भने बिग पावरहरूलाई खुसी बनाउनुपर्छ, होइन भने हामी सत्तामा टिक्न सक्दैनौँ भन्ने त्यो किसिमको मनोविज्ञान हाबी छ। त्यसकारण सामान्यतया नेपालको लार्जली जुनसुकै सरकार आउँदा पनि उनीहरूको के हुन्छ भने उत्तर वा दक्षिण कसको आशीर्वाद प्राप्त गर्ने हो, त्यो प्राप्त गर्ने कुरामा प्रतिस्पर्धा हुन्छ। र त्यसपछि नेपालको नेसनल इन्ट्रेस्ट, इभन सिमाना त एउटा संवेदनशील विषय हो, त्यो विषयमा पनि कहीँ कतै कुनै उच्चारणै हुँदैन। जस्तो अब यो लिपुलेक लिम्पियाधुराको जुन इस्यु छ, अब एकताका चाहिँ आजभन्दा यो कोरोनाको पिरियडमा यो प्रश्न बडो गम्भीरताका साथ उठ्यो र नेपालको नक्सामा चाहिँ के छ भने यसलाई लिम्पियाधुरा लिपुलेकलाई त्यो नक्सामा समावेश गरियो।
समेटेर
नक्सामा समावेश भइसकेपछि त अब त्यो त थ्योरिटिकली स्पिकिङ नेपालको टेरिटोरी हो, किनभने संविधानमै त्यो भइसकेपछि त संविधानभन्दा माथि कोही पनि छैन। त्यसलाई प्रधानमन्त्रीले मन्त्रीले कसैले पनि अन्डु गर्न सक्दैन, राष्ट्रपतिले अन्डु गर्न सक्दैन, कोर्टले पनि अन्डु गर्न सक्दैन। Since it is accommodated written into the fundamental law of the land. अब संविधानमै त्यो कुरा लेखियो, तर एउटा कुरा के छ भने त्यसपछिका कुनै पनि सरकारले कुनै there is no follow-up action. त्यसपछि हामीले संविधानमै राख्यौँ, तर त्यसपछि कुन चाहिँ प्रयत्न भयो कि होइन खालि नक्सामा कागजमा लेखेर त भएन, त्यो त त्यसलाई त कार्यान्वयन गर्नु पऱ्यो नि, त्यहाँ त इफेक्टिभ नेपालको इफेक्टिभ कब्जा हुनु पऱ्यो नि त। अनि इफेक्टिभ कब्जा बाहिरको छ, अनि हामीले आफ्नो भूभागलाई चाहिँ लावारिस छोडेका छौँ।
त्यहाँ चाहिँ विदेशी त्यहाँ चाहिँ के छ भने साँच्चीकै भने त्यहाँ हामीले निर्वाचन पनि गराउन सकेका छैनौँ, निर्वाचन त्यहाँ मतपेटिका पनि राखेका छैनौँ निर्वाचनमा। त्यहाँ चाहिँ हामीले आफ्नो कुनै त्यहाँको चाहिँ जुन जनसङ्ख्या छ त्यसलाई आफ्नो मतदाता सूचीमा पनि राख्न सकेका छैनौँ। त्यहाँ चाहिँ हाम्रो कुनै पनि उपस्थिति छैन,
सरकारको अवनत हुने ठाउँ राखेको सकेका छैन हामीले।
एक्ज्याक्टली आफ्नो कुनै पनि प्रेजेन्स नै छैन। नेपालको भूभाग भइसकेपछि त नेपालको त्यहाँ प्रेजेन्स हुनु पऱ्यो नि, प्रेजेन्स हुनु पऱ्यो, स्टेटको प्रेजेन्स हुनु पऱ्यो।
प्रभुत्वता, प्रभाव,
त्यहाँको चाहिँ नेपालको चाहिँ सेनाको प्रहरीको त्यो त बोर्डर पुलिसले या बोर्डर सेक्युरिटी फोर्सले त्यहाँ चाहिँ त गस्ती गर्नु पऱ्यो। त्यो केही छ त? केही पनि छैन। खालि के छ भने एकचोटि एकैछिन एक महिनासम्म एकदमै राष्ट्रियताको ज्वरो आयो एकदम सदन वरिपरि, त्यो एकदम ल यसलाई चाहिँ राख्नुपर्छ, राखियो त्यसलाई।
त्यो पनि सदन वरिपरि भनौँ।
तर के हो भने त्यसपछि त तै चुप मै चुप, कसैले पनि त्यो प्रश्न उठाएन कि यो चाहिँ नेपालको नक्सामा त हामीले राख्यौँ, नेपालको नक्सामा यो समावेश भइसकेपछि यो भूभागलाई एउटा प्रभावकारी ढङ्गले नेपालकै एउटा त्यसमा चाहिँ स्वामित्वमा ल्याउनलाई नेपालको प्रेजेन्स, नेपालको इफेक्टिभ कन्ट्रोल त्यसमा हुनु पऱ्यो। भूभाग भनेको चाहिँ के हुन्छ भने त्यो भूभागमा चाहिँ त्यो देशको चाहिँ इफेक्टिभ कन्ट्रोल हुन्छ, त्यहाँ हाम्रो इफेक्टिभ कन्ट्रोल छैन। र त्यहाँ चाहिँ के छ भने इन्डिया र चाइनाले त्यसलाई ट्रेड रुट बनाउने त्यो बेला पनि सम्झौता गरे, पटक पटक त्यो सम्झौता भयो, त्यही सम्झौताले फेरि रिट्रेट गरेको मात्रै हो, त्यसैले फेरि चाहिँ पुनर्दोहोऱ्याएको मात्रै हो। भनेपछि यो चाहिँ के हो भने हाम्रो आफ्नै लापरवाही र आफ्नो असंवेदनशीलता, आफ्नो भूभागका प्रति, आफ्नो जमिनका प्रति असंवेदनशीलता देखियो नेपाली चाहिँ रुलरहरूको, नेपाली शासकहरूको। किनभने नेपाली सत्तामा बसेको, सिंहदरबारको गद्दीमा बस्ने हरेकलाई एउटा ठुलो मनोवैज्ञानिक त्रास के छ भने यो दुईटा पावरमध्ये कोही एउटा रिसायो भने हामी चाहिँ गद्दीमा बस्न सक्दैनौँ, हामीलाई गद्दीबाट निकालिदिन्छ भन्ने त्यो चाहिँ एउटा भएको मनोविज्ञान हावी छ।
त्यसमा उहाँलाई देश चाहिएको, सत्ता चाहियो, सत्ता मात्र चाहिएको, देश चाहिएको, राष्ट्र चाहिएको होइन उहाँलाई।
राष्ट्र चाहिए कि छैन यिनीहरूलाई? यिनीहरूलाई सत्ता पाइन्छ भने जे पनि गर्न तयार छन्। They can pay any price just to be remain in power. सत्तामा रहनको लागि उनीहरू राष्ट्रियतासँग, राष्ट्रिय स्वार्थसँग, राष्ट्रको भूभागसँग, जे कुरासँग पनि सौदाबाजी गर्न तयार छन्। र के देखियो भने उनीहरूले पनि आखिर नेपालको नाडी छाने नि, यो त खालि के छ भने एउटा पब्लिक कन्जम्सनको लागि हल्ला गरियो, संविधानमा पनि समावेश गर्न लगाइयो, तर संविधानमा भइसकेपछि त त्यसको त प्रभावकारी कार्यान्वयन हुनु पऱ्यो नि त, त्यसमा त नेपालको इफेक्टिभ कन्ट्रोल हुनु पऱ्यो नि। खालि नक्सामा लेखेर त भएन नि, नक्सामा भएपछि त त्यो त संविधानको पनि त अवमानना भयो नि त। संविधान के भयो त, रद्दीको टुक्रा जस्तो बनाएन, संविधानमा लेख्ने तर भूभाग चाहिँ अर्कैको कन्ट्रोलमा छ, कब्जामा छ।
कब्जामा छ। तपाईँले
दुईटा देशले चाहिँ सम्झौता गर्छन्, त्यसमा नेपाल कहीँ पनि कन्सल्टेट भएको छैन। नेपालको कहीँ कन्सल्टेसन छ नेपालसँग? नेपालको भूभाग हो नि, नेपालको भूभागमा नेपालको जानकारी बिना, नेपालको चाहिँ सहमति बिना अर्को दुईटा पावरले कसरी त्यसलाई चाहिँ आफ्नो ट्रेड रुट बनाउन सक्छन् या आफ्नो इफेक्टिभ प्रेजेन्स देखाउन सक्छन्? र नेपाल चाहिँ के छ भने त्यो कहीँ पनि त्यो पिक्चरमा छैन। भनेपछि त यो त एउटा गम्भीर एउटा चिन्ताको विषय हो। र म के भन्छु भने यसको सबैभन्दा ठुलो दोष चाहिँ के छ भने हाम्रै रुलर्सहरूलाई छ। र न अपोजिसन बोल्छ न सत्तापक्ष बोल्छ, एक से एक क्रान्तिकारिताको कुरा गरिन्छ, तर यो प्रश्न कसैले उठाउँदैन। किनभने सबैले थाहा छ कि यो दुईटा पावरमध्ये एउटा पावर रिसायो भने हाम्रो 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 जो सत्ता बाहिर छन् अपोजिसनलाई के छ भने हामीलाई सत्तामा आउन दिँदैन, र सत्तामा बसेकालाई के लाग्छ भने हामी चाहिँ हाम्रो खैरियत छैन, त्यही बुझाइ छ, त्यही मनोविज्ञान छ।
हाम्रो सत्ता रहँदैन।
र एउटा के छ भने त्यो कुरालाई कहीँ उच्चारणै हुँदैन। त्यसपछि इन्डिया र नेपालको बिचमा, इन्डिया र चाइना, नेपाल र चाइनाको बिचमा कतिवटा डेलिगेसन गए, कतिवटा चाहिँ कुराकानी भयो, कतिवटा चाहिँ हाई लेभल भेटघाट पनि भयो, तर कहीँ पनि यो प्रश्न चाहिँ उठेन, प्रोनाउन्स गरिएन। र नेपालले वास्तवमा साँच्चीकै भन्यो भने यो इस्युलाई नेपालको भूभागसँग सम्बन्धित कुरा हो। एउटा कुनै पनि राष्ट्र सरकारको फर्स्ट एन्ड फरमोस्ट ड्युटी चाहिँ के हो भने आफ्नो भूभागको रक्षा गर्नु हो, अरू कुरा त सेकेन्ड्री हुन्। पहिलो चाहिँ के छ भने एउटा राष्ट्र बन्नको लागि के चाहिन्छ भने एउटा परिभाषित भूगोल चाहिन्छ। एउटा पहिला भूगोल हुनु पर्यो, यो भूगोल चाहिँ नेपालको हो, यहाँदेखि यहाँसम्म कोही भूभाग, उत्तर यहाँसम्म, दक्षिण यहाँसम्म, पश्चिम यहाँ, पूर्व यहाँसम्म भन्ने एउटा निश्चित भूभाग नभइकन कुनै राष्ट्र बन्छ? अपरिभाषित नक्सा भएको पनि कुनै राष्ट्र हुन्छ?
यो त कहिले एजेन्डा बनेकै देखिन, भारतहरूमा कहिले कहिले पनि एजेन्डा बन्न सकेन।
होइन हो। त्यस कारण के छ भने कहीँ पनि यो चाहिँ नेसनल डिस्कोर्समा पनि कहिले आउँदैन, र यत्रो चाहिँ के छ भने नेपालको चाहिँ जमिन मिचिँदाखेरि न सत्ता पक्ष न प्रतिपक्ष न कुनै नयाँ दल न पुराना दल न कुनै दल कसैले पनि यो कुरा बोल्दैन। र सबभन्दा यो चाहिँ विडम्बनाको कुरा के छ भने संविधानमा त्यो कुरा लेखिसकेपछि संविधानमा के पब्लिक कन्जम्सनको लागि त्यो मात्रै लेखिएको हो? संविधान भनेको एउटा पब्लिक कन्जम्सनको लागि बनाइने दस्तावेज हो। It's a fundamental law of the land, it's the highest law of the land, it has to be implemented under any circumstances. त्यसमा कुनै कम्प्रोमाइज हुन सक्दैन। संविधानको कुरामा कहीँ कसैसँग कुनै सम्झौता हुन सक्दैन। भूभागको प्रश्नमा, हाम्रो टेरिटोरियल इन्टिग्रिटीको कुरामा that is a non negotiable, त्यो कसैसँग सम्झौता हुन सक्दैन, कसैसँग पनि कम्प्रोमाइज हुन सक्दैन। तर के देखियो भने हाम्रो सरकारहरू यति नालायक छन्, यति कर्तव्यच्युत छन् कि उनीहरू यो कुरा पनि उठाउन सक्दैनन्। त्यो चाहिँ एउटा भएको मनोविज्ञानले उनीहरू थिचिएका छन्, त्रस्त छन् र यो कुरा चाहिँ उनीहरूले उठाउन सकिरहेको छैन। भन्दाखेरि यो चाहिँ एउटा गम्भीर मामिला हो। र म त के भन्छु भने जब नक्सामा भइसकेपछि त नेपालको एउटा चाहिँ के छ भने वेल थट आउट प्लान हुनुपर्छ नि, त्यसको एउटा नेगोसिएट गर्न सक्नुपर्छ नि, नेपालले इस्युलाई इन्टरनेसनलाइज गर्न सक्नुपर्छ नि, इन्टरनेसनल फोरमहरूमा पनि त्यो उठाउनुपर्छ नि। हेर्नुहोस्, एउटा कुरा के हुन्छ भने,
तपाईँले जोडिहाल्नु, म यसमा के जोडिहाल्छु।
तर एक लाइनमा अझै के भन्छु भने यो हामी चाहिँ स्मल स्टेट सिन्ड्रोममा छौँ क्या, हाम्रो राष्ट्र सानो छ भन्ने त्यो एउटा मनोविज्ञानमा हामी बाँचिरहेका छौँ। तर त्यो कुरा त्यस्तो होइन। नेपाल ठुलो राष्ट्र हो, संसारको
92 देशमा हामी पर्छौँ,
होइन 139 देशभन्दा नेपाल चाहिँ ठुलो ठुलो छ भनेपछि धेरै सानो राष्ट्र पनि होइन नि।
ठुलो छ।
खालि के छ भने दुईवटा पावरहरू र यो के हुन्छ भने there is a principle of sovereign equality. UN चार्टरमा एउटै कुरा के भन्छ भने सबै यसका मेम्बर स्टेटहरू एउटा अन्तर्राष्ट्रिय कानुनको आधारभूत सिद्धान्त के हो भने they believe in sovereign equality. सानो होस् ठुलो होस् जस्तो सुकै होस्, तर सार्वभौम सत्ता सम्पन्न राष्ट्रहरू समान छन्। त्यस कारण के छ भने त्यो हेप्न पाइँदैन। र एउटा स्मल कन्ट्रीको पनि एउटा पावर के हुन्छ भने त्यो मोरल पावर हुन्छ, त्यो कुरा बुझ्न सक्नु पर्यो। र यहाँ चाहिँ के छ भने विभिन्न आखिर पावर त अरू राष्ट्र पनि पावर छ नि, इन्डिया र चाइनाभन्दा पनि पावरफुल राष्ट्रहरू छ नि। र त्यो कुरालाई चाहिँ हामीले यो एउटा आफ्नो एउटा स्मल नेसनको एउटा जुन मोरल पावर हुन्छ त्यसलाई हामीले एसर्ट गर्नु पर्यो, आफ्नो नेसनल इन्ट्रेस्टलाई एसर्ट गर्नु पर्यो। जब तपाईँले आफ्नो नेसनल इन्ट्रेस्टलाई एसर्ट गर्न सक्नुहुन्न र मनोवैज्ञानिक रूपमा तपाईँ दासत्व स्वीकार गर्नुहुन्छ, आफ्नो राष्ट्रिय स्वाभिमानको कुरा, राष्ट्रिय अस्मिताको कुरा, राष्ट्रको भूभागको कुरा तपाईँले उच्चारणै गर्न सक्नुहुन्न भने कसरी तपाईँ राष्ट्रलाई बचाउन सक्नुहुन्छ?
थप प्रश्न पार्न म सोधिहाल्छु यसमा।
हजुर,
तपाईँले जोडेअनुसार 2077मा चाहिँ नि हामी नक्सा निकाल्यौँ, लिपुलेख कालापानी लगायतका सबै भूभाग समेटेर नक्सा निकाल्यौँ। त्यसपछि तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा पनि भारत भ्रमणमा जानुभएको छ, प्रचण्ड पनि जानुभएको छ र कैयौँ भारतका व्यक्तिहरू पनि नेपाल आएका छन्।
हो हो
हाम्रा नेता लस्करै भएर भेट्छन् पनि, त्यहाँ के के गर्छन् तपाईँले प्रश्न पार्नुहोला।
हो हो
र नेपालबाट कैयौँ मन्त्रीहरू पनि गएकै हुन्छन् र फेरि पनि त्यो भ्रमण पनि हुँदैछ।
हो हो
र लगायत तपाईँले अघि जोडेका कुराहरू राष्ट्रसङ्घका चाहिँ प्रोग्राम पनि हाम्रो भ्याइ न भ्याइ हुन्छ, हामी गएकै हुन्छौँ, त्यहाँ पनि हाम्रो आशा यही हुन्छ त्यहाँ हाम्रो विषय उठाओस्।
हो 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 एक्ज्याक्टली हो।
तर कोही पनि त्यो क्षमता भएको, त्यो बौद्धिकता भएको, त्यो चेतना भएको, त्यो राष्ट्रियता भएको नेता किन जन्मिएन त्यसो भए? किन यो चाहिँ सम्भव भइरहेछ नि यत्रो वर्षसम्म चाहिँ किन त्यो हुँदैन, त्यो बहस किन संवाद जोडिँदैन, किन उठ्दैन यो विषय?
होइन, अब यो के छ भने यो हाम्रो नेताहरूको जुन मनोविज्ञान छ, यो मनोविज्ञान यो चाहिँ टिमिडिटी अफ माइन्ड भन्छन् क्या, त्यो हामी त्यो आफ्नो शक्ति बुझ्न नसक्ने। एउटा कस्तो हुन्छ भने हनुमानलाई आफ्नो शक्तिको ज्ञान थिएन। कहिलेकाहीँ मलाई के लाग्छ भने हाम्रो नेताहरूलाई हनुमान चालिसा पढाउनुपर्छ। हनुमान चालिसा भनेको के हो भने त्यसको एउटा त्यो थेरापी हो, एउटा थेरापी इन the sense के हुन्छ भने हनुमानलाई चाहिँ आफ्नो उनलाई म एउटा साधारण बाँदर मात्रै हुँ, बाँदरै हो, म चाहिँ यत्रो चाहिँ यो समुद्र चाहिँ म हाम फाल्न सक्छु भन्ने उनलाई त्यो ज्ञानै थिएन।
बादर मात्रै हो, समुद्र पार गर्न सक्दैन,
अनि जामवन्तले चाहिँ आएर उनलाई भने कि होइन, तिमी फलानाको पवनपुत्र हो, के हो, यो हो, त्यो हो, तर तिमीमा चाहिँ यत्रो क्षमता छ कि तिमी यो चाहिँ समुद्र चाहिँ नाघ्न सक्छौ, तिमी लङ्कासम्म पुग्न सक्छौ, सीता माताको चाहिँ तिमीले पत्ता लगाउन सक्छौ, त्यो क्यापासिटी तिमीमा छौ, तिमी फलानाको नाति, फलानाको यत्रो यो चाहिँ पवनपुत्र यो सुत भनेर भनेपछि हनुमानलाई लाग्यो हो यो शक्ति त रहेछ ममा।
खोज गर्न सक्छौ।
त्यसपछि रियलाइजेसन।
त्यो शक्तिको कमी हो कि राष्ट्रियताको कमी हो?
त्यस कारण यो हो, त्यस कारण होइन हो, त्यस कारण म के भन्छु भने हाम्रा नेताहरूलाई के छ भने यो एउटा कस्तो मनोविज्ञान छ, हामी सानो देश हौँ, हामी कमजोर राष्ट्र हौँ, शक्तिहीन राष्ट्र हौँ, हाम्रो सरकार बनाउने बिगार्ने कुरा चाहिँ बाहिरबाट निर्देशित हुन्छ।
हनुमान त राष्ट्रियता थिएन, उहाँमा त आफ्नो आफ्नो
हाम्रो नेपालीहरू सबै कठपुतली मात्रै हुन्, कसैको चाहिँ इन्डिपेन्डेन्ट अस्तित्व छैन। नेपालका राजनीतिक दलहरू पनि उही रामले चलाई रामले जितनी चलाई चाबी उतना चले खेलौना भन्ने गाना छ नि, त चाबी जति लगाएको छ त्यस मात्रै खेलौना त्यति मात्रै नाच्छ। त त्यस कारण के छ भने यो खालको एउटा चाहिँ त्यस्तो खालको मनोविज्ञानमा हामी ग्रस्त छौँ। हामीले चाहिँ के छ भने हाम्रा नेताहरूलाई पावरमा जानको लागि सर्टकट बाटो चाहिएको छ। उनीहरूलाई पिपुलको शक्तिमा विश्वास छैन। जनताले हामीले पावरमा ल्याउँछ, जनतालाई चाहिँ हामीले प्रसन्न बनाउनुपर्छ, जनताको हृदय जित्नुपर्छ र राष्ट्रको चाहिँ क्यापासिटी बिल्ड गर्नुपर्छ, राष्ट्रको चाहिँ क्यापासिटीलाई इन्हान्स गर्नुपर्छ, स्वाभिमान जगाउनुपर्छ। हरेक एउटा सानो राष्ट्रको पनि धेरै ठुलो ताकत हुन्छ, सानो राष्ट्र पनि होइन नेपाल। त्यस कारण के छ भने नेपालसँग पनि we have lot of comparative advantage. ठुला पावरहरूलाई पनि नेपाललाई अफर गर्नुपर्ने धेरै कुराहरू छन्। त त्यो कुरामा चाहिँ के हो भने हाम्रो मुलुकको चाहिँ के छ भने नेगोसिएटिङ क्यापासिटी नै डेभलप हुन सकेको छैन। जस्तो भन्नुहोस् यो लिपुलेखको यो पास इन्डिया र चाइनाको लागि दुइटैलाई स्ट्राटेजिकली is very important. त नेपालले नेगोसिएट गर्न सक्यो
यति मात्रै हो त, त्यही हाम्रै
होइन? नेपालले भन्नु सक्यो this is our land,
यति मात्रै होइन।
this is our land र हाम्रो चाहिँ के छ भने सहमति बिना यो ल्यान्डको चाहिँ प्रयोग हुन सक्दैन।
यही संवाद तपाईँसँग सम्भवतः यो संवाद गरेका हौँला हामीले, हाम्रै भूभाग भएर बाटो पनि भारतले खनेर लग्यो, त्यतिखेर हामी चुपचाप बस्यौँ।
हो हो एक्ज्याक्टली।
तर सम्भवतः ती बाटो खन्ने पनि हाम्रै नेपाली थिए, हाम्रै नेपाली थिए त्यो बाटो खन्ने पनि।
त्यो बेला एक्ज्याक्टली त्यो बेला इन्टेलिजेन्स कहाँ थियो? नेपालको इन्टेलिजेन्सहरू कहाँ थियो?
परराष्ट्र मन्त्रालय कहाँ थियो, सरकार कहाँ थियो,
परराष्ट्र मन्त्रालय कहाँ थियो? र सरकारै कहाँ थियो?
दूतावास कहाँ थियो? त्यो
आफ्नो आफ्नो भूभागभित्र कहाँ के भइरहेको छ भन्ने कुराको पनि हेक्का नराख्ने पनि कहीँ सरकार हुन्छ?
फेरि थप्छु, त्यो बाटो खन्ने पनि हाम्रै कामदार हुन् सम्भवतः। त्यो गरिब जनता जसलाई हामीले अघि तपाईँले भन्नु जुन प्रभाव हामीले छोड्नु सकेन, जुन जनतालाई हामीले चाहिँ चुनावमा जोड्नु सकेन, जुन जनतालाई हामीले सुविधा दिनु सकेन, त्यही जनताहरू चाहिँ त्यो बाटो खन्नमा आबद्ध थिए।
हो हो एक्ज्याक्टली। त त्यस कारण के हो भने अब यो चाहिँ के हो भने नेपालले, म एउटै कुरा भन्छु, यसमा डराउनु पर्ने कुरा केही छैन, खुट्टा कमाउनु पर्ने कुरा केही पनि छैन र यसलाई चाहिँ के छ भने स्ट्रङली चाहिँ हामीले आफ्नो इस्युलाई चाहिँ रेज गर्न सक्नु पर्यो।
त्यो बहस त कहीँ पनि भएको देखिएन फेरि
यो चाहिँ एउटा। र अर्को कुरा म के भन्छु भने जस्तो चिन र भारतको एउटा स्ट्रेन्थ के छ, उनीहरूको के छ भने भारतको नेपाल पोलिसी के हुने भन्ने कुरामा भारतमा एउटा चाहिँ एकमत छ, चाहे अपोजिसन होस्, चाहे सत्ता पक्ष होस्, प्रतिपक्ष होस्, जोसुकै होस्, चाहे त्यहाँका इन्टेलेक्चुअल्सहरू हुन्, उनीहरू के कुरामा एकमत छन् भने राष्ट्रियताको कुरामा र नेपाल पोलिसी के हुने, उनीहरूको विश्व दृष्टिकोण के हुने भन्ने कुरामा एउटा उनीहरूको कन्सेन्सस छ।
राष्ट्रियताको विषयमा अक्षुण्ण।
चाइनाको पनि के छ भने नेपाल पोलिसी के हुने, चाइनाको विश्वलाई कसरी हेर्ने, विश्वसँग कसरी डिल गर्ने, चेन्जिङ कन्टेक्स्टमा आफ्नो नेसनल इन्ट्रेस्टलाई कसरी आर्टिकुलेट गर्ने, त्यो भारत र चाइना दुइटैको छ, अमेरिकाको पनि छ, युरोपमा पनि छ। त नेपालको कुनै इन्टरनेसनल पोलिटिक्स छ, कुनै नेपालको परराष्ट्र नीति छ, नेपालको भारतको बारेमा नेपालको नीति के हुने भन्ने विषयमा कुनै एकमत छ होइन?
यहाँ त पार्टीहरू छन् नि, कोही चाहिँ चिनतर्फ पार्टीहरू छन्।
नेपालको चाइना नीति के हुने, चाइनासँग कसरी डिल गर्ने, कसरी चाहिँ भारतसँग डिल गर्ने भन्ने विषयमा के हाम्रो हाउस अर्डरमा छ, के हाम्रो एकमत छ? हेर्नुहोस्, तिनीहरू ठुला पावर हुन् तर उनीहरूको चाहिँ एकमत छन्। हामी चाहिँ एउटा स्मल पावर हौँ तर हाम्रो कुनै एकमत छैन, हामी चाहिँ लडिरहेको छौँ, कसैले चाहिँ यता ढल्किरहेछ, कोही उता ढल्किरहेछ। त पहिला त एउटा नेसनल स्ट्रेन्थ देखाउन सक्नु पऱ्यो नि त कि यो कुरामा चाहिँ नेपालको चाहिँ हामी चाहिँ हाम्रो चाहिँ एकमत छौँ। हामी सत्ता पक्ष होस्, अपोजिसन हो, अरू हरेक कुरामा हामी लड्छौँ, हरेक कुरामा हामी झगडा गर्छौँ, तर जहाँ चाहिँ नेपालको नेसनल इन्ट्रेस्टको कुरा आउँछ, नेपालको भूभागको कुरा आउँछ, नेपालको चाहिँ एउटा इन्डिपेन्डेन्ट अस्तित्वको कुरा आउँछ, सार्वभौम सत्ताको कुरा आउँछ, त्यहाँ चाहिँ हामी सबै एक छौँ, हाम्रो कुनै पनि मतभेद छैन। र हामी चाहिँ के छ भने आफ्नो भूभागमा कुनै कम्प्रोमाइज गर्दैनौँ। That is non negotiable. हाम्रो टेरिटोरी भनेको नन नेगोसिएबल हो, हाम्रो चाहिँ मुलुकको अस्मिता भनेको त्यो चाहिँ नन नेगोसिएबल हो, त्यसमा कुनै सम्झौता कसैसँग केही हुँदैन। र त्यसको लागि चाहिँ के छ भने हामी अन्तिम बुँदासम्म पनि हामी लड्न तयार हुनुपर्छ। लड्ने भने चाहिँ के छ भने पहिला त अहिलेको दुनियाँमा चाहिँ के छ भने हामीले त्यो स्मार्टनेस देखाउन सक्नु पर्यो।
अब बौद्धिकता हो बाट लड्ने हो।
अब कसरी नेगोसिएटिङ हो, नेपालको चाहिँ नेगोसिएटिङ क्यापासिटी नै छैन।
पुर्खाले चाहिँ नि खुकुरीबाट लडे,
हाम्रो परराष्ट्र मन्त्रालयमा जानु एउटा पनि इन्डिया एक्सपर्ट छैन, एउटा पनि चाइना एक्सपर्ट छैन, होइन होइन होइन, त्यो कोही पनि छैन, त्यसको बारेमा कुनै होमवर्कै छैन।
त्यो त भनिदिइहाल्यो त भारतले, यो कृत्रिम हो तिमीहरूको जवाब।
तपाईँ हेर्नु होला, त्यसको नेपालसँग कुनै त्यसको आधिकारिक नक्सा पनि छैन होला।
नक्सै कहाँ बेचेर खाइदिन्छ। यहाँ त यस्तो मुलुक छ यो त के छ भने कुन चाहिँ आधिकारिक नक्सा भन्ने हुन्छ नि त। अहिले चाहिँ नेपाल र इन्डियाको बिचमा बोर्डर एउटा डिस्प्युटको लागि बस्यो भने नेपालसँग कुनै आधिकारिक नक्सै नहुन सक्छ। चाइनासँग अहिले बस्दाखेरि टेबलमा त्यो नेपालसँग कुनै आधिकारिक नक्सै नहुन सक्छ।
तपाईँलाई यति गैर जिम्मेवार छ नेता भन्न खोजे तपाईँ?
यति यति गैर जिम्मेवार छन्। हाम्रो परराष्ट्र मन्त्रालय, हाम्रो सिंहदरबार, हाम्रा ब्युरोक्रेट्सहरू, they don't have any institutional memory. उनीहरूसँग कुनै इन्स्टिट्युसनल मेमोरी छैन। योभन्दा अगाडि के नेगोसिएसनमा के कुरा भएको थियो, के डायलग भएको थियो, के सम्झौता भएको थियो, यहाँ के के प्रश्न उठेको थियो भन्ने विषयमा चाहिँ के छ भने त्यसको कुनै माइनिटिङ पनि हुँदैन, रेकर्ड पनि हुँदैन, त्यो कसैलाई थाहा पनि हुँदैन। एउटा मान्छे अहिले एउटा चाहिँ खेलकुद मन्त्री छ, भोलि बिहान त्यसलाई परराष्ट्र मन्त्री बनाइन्छ, उसले परराष्ट्रको कुरो केही पनि बुझा हुँदैन, अनि उसले चाहिँ उसलाई त्यो जिम्मा दिएको छौँ हामीले। त्यस कारण के छ भने हाम्रो इच एन्ड एभ्री स्टेपमा हाम्रो इमेच्योरिटी, हाम्रो अपरिपक्वता प्रकट भइरहेको छ।
भागबन्डा
र एउटा कुरा के छ भने यो चाहिँ के छ भने प्लेइङ विथ फायर। हेर्नुहोस्, एउटा चाहिँ लियो रोज भन्ने चाहिँ नेपालको एक्सपर्ट थिए, नेपालको मामिलाको ठुलो उनले चाहिँ के छ भने जानकार, उनी प्रोफेसर लियो रोजले के भन्थ्यो भने परराष्ट्र नीति भनेको that is a reflection of domestic politics.
जानकार
Domestic politics जस्तो छ परराष्ट्रको नीति पनि त्यस्तै हुन्छ, that is a reflection of it. र त्यसमा तर नेपाल फरक केस हो। नेपालको चाहिँ के छ भने जस्तो नेपालको जियो पोलिटिक्स छ, नेपालको फरेन पोलिसी जे हुन्छ त्यसले चाहिँ के हुन्छ भने नेपालको घरेलु राजनीतिलाई प्रभावित गर्छ। तपाईँ इन्डिया चाइना वेस्टको बिचमा राम्रो सन्तुलन कायम नहुँदाखेरि नेपालको रेजिमै चेन्ज हुन्छ।
सरकार सत्ता नै सब ढल्छ बन्छ,
होइन, सरकार त सामान्य कुरा हो, रेजिमै चेन्ज हुन्छ, एउटा भनौँ न प्रणाली नै चेन्ज हुन्छ।
प्रणाली नै चेन्ज हुन्छ,
अनि नेपालको लागि के छ भने नेपाल, उनको किताबको नामै छ नेपाल स्ट्राटेजी फर सर्भाइभल। त्यो स्ट्राटेजी फर सर्भाइभलमा उनले भनेका छन् कि नेपाल अरू देशमा चाहिँ घरेलु नीतिले परराष्ट्र नीतिलाई प्रभावित गर्छ, बट नेपाल is exception. यहाँ चाहिँ परराष्ट्र नीति कस्तो छ या जियो पोलिटिक्स के छ, अन्तर्राष्ट्रिय घात प्रतिघातहरू के छन्, बाहिर के इक्वेसनहरू बनिरहेको छ, त्यसले नेपालको चाहिँ सरकार मात्र होइन नेपालको रेजिमै चेन्ज हुनसक्छ भनेर चाहिँ के छ भने उनले भनेका थिए।
आन्तरिक राजनीति।
र वास्तवमा त्यो देखिन्छ, त्यो देखियो।
अब महत्त्वपूर्ण विषय, महत्त्वपूर्ण विषय जोडौँ। अब यसलाई दुःखद पक्ष पनि भनौँ। एक हिसाबले हाम्रा प्रधानमन्त्री, हाम्रा नेताहरू चाहिँ नि सम्भवतः उहाँहरूको पूर्व सन्ध्यामा भनौँ, भ्रमणको पूर्व सन्ध्यामा बिउजाइदियो कि भन्ने खालको चाहिँ नि झट्का पनि भारतले दियो, चिनले पनि दियो भनौँ, दुवै देशले। प्रधानमन्त्रीको भनौँ चिन पनि हुँदैछ, भारत पनि हुँदैछ। अब यी मुद्दाबाटै चाहिँ नि प्रधानमन्त्री चाहिँ बढी चर्चित भएका हुन्, या नाकाबन्दीको विषयले भनौँ या चाहिँ नि यही नक्सा चाहिँ नि सार्वजनिक गरेपछि उहाँको उचाइ बढेको थियो। अब त्यो आँट, त्यो छवि उहाँले दुईटै देशको भ्रमण हुँदैछ, उहाँले त्यो आँट देखाउन सक्नुहुन्छ या सक्नु तपाईँको बुझाइमा?
अब त्यो चाहिँ उहाँले आड केही देखाउनु होला जस्तो मलाई लाग्दैन। अहिले पनि के छ भने नेपालको होइन भ्रमण पनि के छ भने अब यस्तो छ, भ्रमण पनि त्यो भारतले कुनै नेपालको प्रधानमन्त्रीको भ्रमणलाई कुनै महत्त्व दिएको जस्तो देखिँदैन।
त्यसो भ्रमण चाहिँ हुन्छ,
उहाँलाई दिल्लीमा पनि बोलाइएको छैन, उहाँलाई तीर्थयात्री जस्तो गयामा बोलाइएको छ, होइन? त्यो कुनै त्यो कुनै धेरै हाई लेभलको उहाँको धेरै कुरा होला जस्तो मलाई लाग्दैन। त्यस कारण के हो भने त्यो भ्रमण को पनि कुनै अर्थ छैन उहाँले त्यो। र तर एउटा कुरा के छ भने उहाँले नेपालको इन्ट्रेस्ट र एजेन्डालाई, खास गरेर विभागको कुरालाई उहाँले त्यो आर्टिकुलेट गर्न सक्नुपर्छ। यदि उहाँले चाहिँ के छ भने साँच्चीकै भन्यो भने आफ्नो राजनीति बचाउने हो भने होइन, त्यो उहाँमा होइन, त्यो छैन, त्यो यो प्रश्नै उठ्दैन।
सक्नुहुन्छ त भन्नु खोजेँ। विगतले त विश्वास दिएको छैन,
तपाईँ हेर्नु होला यो प्रश्न नर्थसँग, किनभने यहाँ त खालि इन्डियाको कुरो मात्रै भएन नि, हेर्नु यो त नेपाली जनताको पनि प्रश्न हो।
नेपाली जनताको प्रश्न हो यो।
र यो इस्युमा के छ भने दुइटै बिग पावरहरू इङ्गेज भयो नि त, इन्डिया पनि इन्भल्भ भयो, इन्डियासँगको मात्रै कुरो भयो नि त, चाइना पनि छ नि।
चिन हाम्रो दुईटै देश भ्रमण हुँदैछ, दुईटै देशमा भ्रमण हुँदैछ।
चाइना एक्ज्याक्टली दुइटै देशले कसैले पनि यहाँ हामीले जस्तो भनौँ न, एक थरी मान्छेहरूले यहाँ बचकाना कुरा गर्थे। के बचकाना कुरा गर्थ्यो भने ठिक छ चाइना इन्डियाले हामीले हेप्यो भने हामीले चाइना कार्ड प्रयोग गरौँला, चाइनिजहरूले अलिकति हामीले आर्म ट्विस्टिङ केही त्यस्तो गऱ्यो भने then can will play the India card.
Bharat
तर अब चाहिँ कुन कार्ड प्रयोग गर्ने ल, इन्डिया र चाइना दुइटैले चाहिँ एउटै ठाउँमा उनीहरू आइसके।
एउटै ठाउँमा आइसके, हामी एक्लियौँ।
अब फेरि के छ भने नेपाल यति कमजोर राष्ट्र छ, शक्तिहीन राष्ट्रको रूपमा हामीले बनाएका छौँ, हामीले नेपालको कुनै क्यापासिटी इन्हान्स गरेका छैनौँ कि नेपालले खेलेर न चाइना कार्ड प्ले गर्न सक्छ न इन्डिया कार्ड प्ले गर्न सक्छ, त्यो नेपालको बुताभन्दा बाहिरको कुरा हो।
तर एउटा कुरा के देखियो भने अहिलेको ग्लोबल पोलिटिक्स चेन्ज भइरहेको छ। अहिलेको ग्लोबल पोलिटिक्स के देखियो भने यो इकोनोमी भनेको फ्रन्ट सिटमा आयो, ट्रेड भनेको फर्स्ट सिटमा आयो, फ्रन्ट सिटमा आयो। अब अहिले इन्डिया र चाइनाहरू दुइटै संसारका मोस्ट पपुलेटेड नेसनहरू हुन्। अत्यधिक जनसङ्ख्या भएको, अत्यधिक रिसोर्स भएको, अत्यधिक military as well as soft power.
अति शक्तिशाली पनि भइसक्यो,
यिनीहरूको दुइटैको मिलिट्री पावर पनि छ, सफ्ट पावर पनि छ र hard power and soft power दुइटैको combination छ। दुइटै चाहिँ के छ भने economic giant as well emerging as a military giant. अब नेपालले त के छ भने एउटा स्मार्ट डिप्लोमेसी नेपालको हुनुपर्थ्यो।
फाइदा लिन सक्नु पर्यो,
दुइटै यत्रो they are having a high growth economy. त्यो हाई ग्रोथ इकोनोमीबाट नेपालले नेपालमा इन्भेस्टमेन्ट ल्याउन सक्थ्यो, इकोनोमिक इन्हान्स गर्न सक्थ्यो। तर नेपालको चाहिँ कुनै डिप्लोमेसी नै छैन। Nepal has no diplomacy at all. नेपालको चाहिँ अहिलेको ग्लोबल पोलिटिक्स कतातिर गइरहेको छ, हामीसँग हाम्रो लिडरहरूसँग त्यसको कुनै अन्डरस्ट्यान्डिङ छैन, त्यसको कुनै बुझाइ नै छैन। हाम्रो ब्युरोक्राटहरू सिम्पली चाहिँ के छ भने यो संस्कृतका पाठशालाबाट पढेर आएका जस्ता छन्, उनीहरूको त्यो कुनै उनै छैन। त्यो अहिलेको मोडर्न चाहिँ अन्डरस्ट्यान्डिङ कति छ, बौद्धिकता कम छ।
बौद्धिकता कम चल्छ
अहिलेको ग्लोबल हाम्रो पढाइ पढ्दैन नि, त्यसको बारेमा कुनै नलेजै राख्दैन नि कुनै त्यो। किनभने कस्तो देखियो भने यो ब्युरोक्राट्सहरूको पनि दिनरात प्रमोसन कसरी हुन्छ र मलाई राम्रो ठाउँमा पारिदिनु पर्यो भन्ने यही चाकरीमा लाग्छन्। त्यसका लागि अब नेताको हरेक कुरा जायज नाजायज सबै कुरा गर्नु पर्यो।
त्यहाँ, बौद्धिकता चाहियो, दासत्व चाहियो त्यहाँ,
हो, एक्ज्याक्टली बौद्धिकता चाहिएन। त्यसको लागि चाहिँ आफ्नो क्यापासिटी बढाउने कुरो आएन, बढाउनै परेन, चाकरी बढाउनु पर्यो।
चाकरी बढाउनु पर्यो।
र त्यस कारण के छ भने हाम्रो ब्युरोक्रेसी पनि एकदमै विक भयो। त्यस कारण के छ भने नेपालको फरेन पोलिसी नै छैन र हामीले चाहिँ अहिलेको चेन्जिङ कन्टेक्स्टलाई बुझेर नेपालको इन्ट्रेस्टलाई अहिलेको परिस्थितिमा कसरी आर्टिकुलेट गर्ने।
त्यसो थप्पर पार्दैन होला।
हजुर,
चिनले पनि 2080 सालमा चाहिँ नि नक्सा निकालेको थियो, त्यसमा पनि लिपुलेख भारतको पक्षमा देखाइदिएको थियो।
हो,
भारतले देखाउने कुरा त स्वाभाविक पाटो होला।
हजुर।
पटक पटक जनताको चाहिँ आशा भनेको हरेक भ्रमण चाहिँ नि लिपुलेखको विषय उठोस्, भूभागको विषय उठोस्, कोशीको कुरा उठोस्, महाकाली कुरा उठोस्, सुगौली सन्धिसम्म कुरा उठोस् भन्ने बहस लामो समय जनताको त यो अपेक्षा नै हो। र कैयौँ बोर्डरका एरियाहरू पनि नेपाली जनता लडिरहेका छन्, अहिले पनि लडिरहेका छन्। त्यसमा हाम्रो सरकार बेखबर जस्तै छ हेर्दाखेरि, तर कैयौँले ज्यान गुमाएको छ, त्यो पनि घटना खासै बाहिर आउँदैन। त्यसो भए यो भ्रमण पनि चाहिँ जुन खालको सन्दर्भ उठिरहेछ अहिले, त्यो विषय खासै उठ्दैन दुईटै देश पुग्दाखेरि,
मलाई लाग्छ त्यो चाहिँ उठाउने सक्ने त्यो क्यापासिटी पनि छैन र त्यसलाई चाहिँ एउटा तार्किक निष्कर्षमा पुर्याउने क्षमता पनि छैन।
क्षमता छैन।
अब जस्तो भन्नुहोस् न, जब यो नक्सालाई संविधानमा राखियो त्यसपछि not even a single step, त्यसपछि त्यो कुरो कहीँ as if it is a forgotten issue, यो के इस्यु नै होइन जस्तो गरियो नि त। त्यो कहीँ कुनै त्यसको फलोअप एक्सनै छैन, कहीँ पनि त्यसको त्यो प्रश्न नै उठेन। कुनै दसौँ वर्ष भइसक्यो, न कुनै इन्टरनेसनल फोरममा, न बाइलेटरल फोरममा, न चाहिँ के छ भने सिभिल सोसाइटी लेभलमा, न गभर्मेन्ट लेभलमा, न फरेन मिनिस्ट्री लेभलमा, कहीँ पनि यो प्रश्न चाहिँ के छ भने जहाँ पनि यो प्रश्न नदारत थियो, अब्सेन्ट थियो, एज if केही भएकै छैन।
दशौँ वर्ष भइसक्यो, अहिले उठ्या त हो नि त। त्यसो जनतालाई भरम छर्नलाई मात्रै सांसदले चाहिँ बोलेका हुन्, यसरी बुझौँ त।
यो मलाई के लाग्छ भने खालि के देखियो भने यो एउटा पब्लिक कन्जम्सनको लागि त्यो गराइयो, तर त्यसको चाहिँ के हो भने आफ्नो संविधानमा राखिसकेपछि त सरकारको दायित्व भयो नि त।
सदनभित्र बोल्ने यो बोल्ने मञ्च त सदनभन्दा पनि अघि तपाईँले जोडेको चाहिँ संयुक्त राष्ट्रसङ्घ होला, भारत थियो होला, छिमेकी देश चिनमा बोल्नुपर्ने विषय हरेक पटक हामी चाहिँ सदनभित्र बोल्छौँ।
हो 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 होइन, यसमा त यो के छ भने यो त्यति सजिलो कुरो छैन। यसको लागि त के छ भने पहिला कुरा त पहिला पहिला त एउटा नेसनल कन्सेन्सस हुनु पर्यो।
राष्ट्र त चाहियो नि त्यसमा त।
त्यसको लागि चाहिँ कन्सिस्टेन्टली यो इस्युलाई चाहिँ के छ भने फलोअप हुनु पर्यो। त्यसको एउटा कङ्क्रिट चाहिँ के छ भने रोड म्याप हुनु पर्यो। कुन कुन फोरममा कसरी यो इस्युजहरूलाई चाहिँ रेज गर्ने, त्यसको लागि एउटा टिम अफ एक्सपर्ट चाहियो जसले यही विषयमा निरन्तर चाहिँ होमवर्क गरिराखोस्। त्यसको अल्टरनेटिभ्सहरू के के हुन सक्छन्, कहाँ कहाँ कसरी यो इस्युजलाई नेपालको बोर्डर डिस्प्युटको इस्युलाई कसरी चाहिँ हामी रेज गर्न सक्छौँ र रेज मात्रै होइन, यसलाई एउटा तार्किक निष्कर्षमा पुर्याउनु पऱ्यो नि। आफ्नो संविधानलाई त लागू गराएर देखाउनु पऱ्यो नि त। आखिर सरकारको फर्स्ट एन्ड फरमोस्ट ड्युटी के हो भने संविधान र कानुनको कार्यान्वयन हो नि, त्यति त हो नि, अरू कुरा त तफसिलका कुरा हुन्। फर्स्ट एन्ड फरमोस्ट ड्युटी ल र कन्स्टिट्युसनलाई इम्प्लिमेन्ट गर्नु पऱ्यो। त्यो संविधानलाई इम्प्लिमेन्ट गर्नलाई सरकारले चाहिँ के कदम चाल्यो? Not even a single step has been taken, एउटा पनि स्टेप चाहिँ उठाएन।
भनेपछि त यो त गम्भीर एउटा चिन्ताको विषय हो नि त।
हाम्रो त ठुलो विषय भारतलाई भेट्ने ठुलो विषय बनिसकेको छ, चिनलाई चाहिँ भेट्ने ठुलो विषय बनिसकेको छ। भन्दा बाहेक त देश के हो, राष्ट्र के हो, जनता के हो, यो त गौण भइसक्यो अब त।
होइन, हाम्रो यो नेताहरूको कुनै हैसियतै हुँदैन। यो त बाहिर कसैले यिनीहरूले मान्छे गन्दैन, कहीँ यिनीहरूलाई कुनै महत्त्वै दिँदैन। यिनीहरू के छ भने नबोलाए पनि पुगिरहेको हुन्छ, खरारको मिटिङमा पनि मन्त्री पुगिरहेको हुन्छ।
उहाँहरूलाई डिस्टर्ब हो कि उहाँहरूलाई चाहिँ
अनि त्यसमा के छ भने नि विदेशीहरूले, सारा अन्तर्राष्ट्रिय जगतले यो चाहिँ बुझिसक्यो कि नानी छामिसक्यो, यिनीहरूमा त्यो कुनै स्वाभिमान छैन। नेपालको लिडरसिप एकदमै विक छ, नेपालको ब्युरोक्रेसी एकदमै विक छ। यिनीहरूलाई आफ्नो नेसनल इस्यु र एजेन्डा, यहाँ त विदेशी मान्छे भेट भयो भने यो लिपुलेक यो यस्तो बर्डरको कुरा भन्दा पनि मेरो छोरालाई स्कलरसिप मिलाइदिनुपर्छ भन्ने कुरा गर्नेवाला हो भएकै हो। नेपालको डिप्लोमेसी के हो भने कुनै फरेन डिग्निटरी भेट्यो भने आफ्नो आफ्नो कहाँ चाहिँ फलाना जागिर लगाइदिने हो कि स्कलरसिप दिलाइदिने हो।
आफ्ना परिवारको सदस्यलाई कहाँ व्यवस्थापन गर्ने, कसैले एम्बुलेन्स दिन्छ कि
कतिले चाहिँ त स्कलरसिप उनीहरूको धन्दै छ, स्कलरसिप बेच्ने, स्कलरसिपको व्यापार गर्ने। अनि शहीदको कोटामा आएको स्कलरसिप पनि के गर्छन् भने त्यसलाई पनि बेची खान्छन्।
उहाँहरूको हैसियत यति मात्र, नेताहरूको, प्रधानमन्त्रीको नेताहरूको यति मात्र हैसियत हो, योभन्दा बाहेक छैन।
त्यति मात्रै हो, त्यति हो। त उनीहरूको डिप्लोमेसी भनेको स्कलरसिप कति दिने र त्यो स्कलरसिप कसरी बेच्ने र आफ्ना छोराछोरी भाइ भतिजा नातागोताकोलाई स्कलरसिप दिलाउन सक्यो भने त्यो नै उनीहरूले सबैभन्दा ठुलो सफलता ठान्छन्। अनि त्यस्तोबाट तपाईँ के आशा गर्नुहुन्छ?
अब उहाँहरूकै परिभाषा सुन्ने भने उहाँ जति लोकप्रिय, उहाँ जति चाहिँ शक्तिशाली, बलवान, प्रभावशाली नेता त भनी साध्य छैन। संसारको लोकप्रिय नेता पर्नुहुन्छ उहाँहरूको आफ्नो दाबी। अब देशभित्रको पनि कुरा गर्ने हो भने जता हेऱ्यो लथालिङ्ग, भत्ताभङ्ग, सदनमा चाहिँ त्यही भ्रष्टाचार, त्यही विधिति, न परराष्ट्र मामिलामा हामी चाहिँ अब्बल छौँ न भित्री अब्बल छौँ। यस्तो अवस्था चाहिँ कहिलेसम्म हुन्छ र कहिलेसम्म चाहिँ यो अवस्थामा चाहिँ हामी टिकिरहेछौँ, थेगिरहेछौँ, किन यस्तो भइरहेछ, खास के हो यो?
अब कहिलेसम्म त के, अब अहिले यो नियर फ्युचरमा यो कुनै अन्त्य हुने म देख्दिनँ। योभन्दा वर्स होला, योभन्दा बेटर हुने
आन्तरिक ठिक छ त भन्नु, आन्तरिक हेर्नु त कतै भ्रष्टाचारका केस, कतै मानव बेचबिखन, कतै केही यही सुन्नु पाइन्छ, योभन्दा बाहेक त केही पनि सुन्नु पाइँदैन।
त्यो त छैन। राम्रो कुरा सुन्नै पाइँदैन।
एउटा फ्लाइओभर बनाएपछि ओहो तथा नाम त्यसको चाहिँ विज्ञापन गरेको छ, संसारमै नभएको काम हामीले गरे भनेको छ।
हो, फ्लाइओभरै नै एकदम विकासको नमुना जस्तो प्रस्तुत गरेको छ, होइन?
अरू अरू देशले पनि हामीबाट सिक्नुपर्छ भने जस्तो बहस।
भ्यू टावर भनेर त्यसलाई नै विकासको नमुना ठानिरहेछ। त्यो भ्यू टावरले के रोजगारी सिर्जना गर्यो, के त्यहाँ चाहिँ इकोनोमी इन्हान्स गर्यो, लोकल जब के क्रिएट गर्यो, यत्रो अर्बौँ रुपियाँ खर्च गर्यो, त्यसको एउटा प्रोडक्टिभ हुनु पऱ्यो नि त। एउटा गरिब राष्ट्र पनि गरिब परिवार जस्तै हो नि,
अनि यो हुँदैछ के त भन्नु खोज्या, कहिलेसम्म भइरहेछ यो भइरहेछ? तपाईँले त लामो राजनीतिक यात्रा चाहिँ व्याख्या विश्लेषण गरिराख्नु भएको छ नि त, सधैँ यस्तै
होइन? बडो गाह्रो छ। यो के हो भने अब यो पात्रहरू जस्तो पात्र छन् त्यसबाट धेरै आशा गर्ने ठाउँ छैन, किनभने अब यिनीहरूको क्षमता नै यति हो।
तपाईँ नै तपाईँको चस्माले
एउटा म तपाईँले भनौँ, अब के हुन्छ भने अब यो प्राइमेरी स्कुलमा एउटा पढाउने क्षमता भएको व्यक्तिलाई ठिक छ, प्राइमेरी स्कुलको त्यो योग्य टिचरै होला अरे, त्यसलाई लगेर तपाईँ एमएससीमा चाहिँ फिजिक्स पढाउन राख्नु भने उसले के पढाउँछ त? नेताले पनि अब म धेरै भन्न चाहँदैन, किनभने अब यिनीहरूको क्षमतै यही हो। They have been already tested. हामी नै गलत छौँ, किनभने हामीले यिनीहरूलाई नेता मानिरहेछौँ, यिनीहरूलाई जय जयकार गरिरहेछौँ, यिनीहरूलाई नै भोट हानिरहेछौँ, यिनीहरूलाई नै जिताइरहेका छौँ। यिनीहरू नै जिल्लामा गयो भने फुलमाला लिएर हामी पुग्छौँ। हरेक नेताको घरमा जानु बिहान चाहिँ 500 मान्छेको लाइन लागिरहेको हुन्छ दर्शन गर्नको लागि। मानौ कि उसको मुखबाट मुखारविन्दबाट के निस्किन्छ, उसले सारा कल्याण गर्छ जस्तो गरेर नेताको दर्शन पाउनै चाहिँ के छ भने तछाड मछाड भइरहेको छ। यो खालको जुन एउटा स्लेभरी, कल्चर अफ स्लेभरी भन्छु, सर्भाइल कल्चर भएको मुलुकमा यो हामी अहिले पनि प्रजा नै छौँ, हामी अहिले पनि दास नै छौँ, नागरिक भइसकेका छैनौँ। सिटिजनसिप डेभलपमेन्ट भन्छ नि, कसरी चाहिँ प्रजालाई, सब्जेक्टलाई how to transform into citizen, त्यो नागरिकमा कसरी रूपान्तरण गर्ने, यो चाहिँ एउटा गम्भीर मामिला छ। अब त्यो चाहिँ हुन सकेको छैन। अब जसले गर्दाखेरि यो हाम्रो चाहिँ ब्लडमै, जिनमै चाहिँ अब पञ्चायत ढाले भन्छ, पञ्चायतभन्दा वर्ष नेता भइसके।
समस्या हो त्यसमा। अहिले पनि हेर्नु, मधेसमा त्यत्रा पार्टी छन्, त्यत्रा नेता छन्, सांसद पछि पार्टीहरू पनि छन्। त्यसपछि पनि 80 पछि नै हेर्ने हो भने चाहिँ 79 भनौँ, 79को चुनावपछि अझै दुई तिनवटा पार्टी थपिए, अझै 84 पछि दुई चारवटा पार्टी थपेर भने चाहिँ त्यस्तो खालको चाहिँ वातावरण बन्दैछ। हेर्दाखेरि त नेता धेरै थपी, पार्टी थपी, संविधान फेरि, व्यवस्था फेरि फेरि उस्तै किन भइरहेछ भन्नु खोजेको तपाईँले सोधेको।
होइन, अब यस्तो छ, सबै कुरो फेरिएर सबै कुरो भएर पनि केही नभए जस्तो छ क्या। ग्राउन्ड रियालिटी त्यही हो, ग्राउन्डमा जिरो छ। अब बाहिर हेर्दाखेरि के के न हो, कागजी रूपमा भन्ने हो भने धेरै ठुलो परिवर्तन हो, किनभने राजतन्त्र थियो, गणतन्त्र भयो, एकात्मक थियो, सङ्घात्मक भयो, स्थानीय सरकारलाई पनि पेपरमा धेरै पावर दिएको देखाइयो, नागरिकहरूलाई एकदम सार्वभौम सत्ता सम्पन्नै बनाइयो, तर त्यो नागरिकलाई एउटा पुलिस चौकीको हवलदारले पनि मान्छे गन्दैन।
त्यति मात्रै हो। अहिले संसारभरि चाहिँ नि बिक्री भएका कोही मान्छे छन् नेपाली छन्, काहीँ वार छ त्यहाँ नेपाली छन्, जन्जिरमा नेपाली छन्।
हो हो हो। अनि भन्नु त अब यो त हाम्रो मुलुकको सबभन्दा ठुलो व्यापार नै मानव तस्करी छ।
हिजोभन्दा झन् बेठिक भएको छैन हेर्दाखेरि।
अरू
त्यसमा संयन्त्रै लागि परेका छन्, मन्त्रालय लागि पर्यो भन्ने त आइसकेको समाचार।
अब अरू देशमा चाहिँ के छ भने प्रडक्टहरू हाईटेक सामग्रीहरू एक्सपोर्ट गर्छन् र उनीहरूले चाहिँ म्यासिभ चाहिँ रेभेन्यू जेनेरेट गर्छ।
यहाँको मन्त्रालय चाहिँ मानव बेच गर्न लागिरहेछ।
अब हामी के एक्सपोर्ट गर्छौँ भन्दाखेरि म्यान पावर एक्सपोर्ट गर्छौँ। आज चाहिँ के छ भने मुलुक खाली भइसक्यो, गाउँमा युवा जनसङ्ख्यै छैन, खेतमा काम गर्ने मान्छे छैन, सबै खेतहरू बाँझो छन्, पहाडको सारा बाँझो छ। एकजना सांसदले भन्थे अछामको, सर के गर्ने अलिअलि बाटो साटो सबै अहिले हुन लाग्यो, तर त्यहाँ मान्छे छैन, स्कुल खोलेको छ कोही पढ्नै आउँदैन, कलेज खोलेको छ कोही पढ्नै आउँदैन, पपुलेसनै छैन। त्यस कारण के हो भने आखिर कुनै पनि देशको सुप्रिम रिसोर्स भनेको ह्युमन रिसोर्स हो, पपुलेसन भनेको बर्डन मात्र होइन। अहिले संसारमा यो चाहिँ के छ नेगेटिभ पपुलेसन ग्रोथ भइरहेछ, जनसङ्ख्या कम भइरहेछ। किनभने मान्छे अब अहिले कोरियामा म गएको, कोरियामा कोही बच्चै पाउन चाहँदैन, बच्चै पाउन चाहँदैन, जर्मनमा गएको त्यहाँ कोही बच्चै पाउन चाहँदैन।
जापानमा त्यही अवस्था छ। उहाँहरूलाई ठुलो डर छ,
ठुलो डर छ कि अब त मुलुकको पपुलेसन घटिरहेछ, एकताका पपुलेसन बढिरहेको भन्ने चिन्ता थियो, अहिले घटिरहेको छ। त्यस कारण के छ भने कुनै पनि मुलुकको एउटा सुप्रिम रिसोर्स भनेको त्यहाँको चाहिँ ह्युमन रिसोर्स हो।
त्यो मध्ये पनि जवानहरू एकदम शक्तिशाली।
त्यो रिसोर्सेजलाई तपाईँले चाहिँ राम्रोसँग प्रयोग गर्नुभयो, राम्रो शिक्षा दिनुभयो भने त्यो चाहिँ रिसोर्स हुन्छ। त्यो चाहिँ शिक्षा केही दिनु भएन, स्किल केही दिनुभयो भने त्यो बर्डन हुन्छ। किनभने मान्छेले जन्मिँदाखेरि एउटा पेट लिएर जन्मेको हुन्छ, तर दुईवटा हात लिएर जन्मेको हुन्छ। मुख एउटा छ तर हात त दुई खुट्टा पनि छ, दुईवटा हात दुईवटा खुट्टा छ भने मुख त एउटा मात्रै छ नि त। तर त्यसलाई चाहिँ के छ भने हातलाई त काममा लगाउन सक्नु पर्यो। ब्रेन छ मान्छेसँग, ब्रेनमा चाहिँ खर्बौँ खर्बौँ चाहिँ के छ भने सेल्सहरू छन्, त्यो चाहिँ एउटा ट्रेमेन्डस क्यापेसिटी हुन्छ। मान्छेको चाहिँ ब्रेनलाई डेभलप गर्न सक्नु पर्यो। मान्छेभित्रको त्यो आन्तरिक क्षमतालाई उद्घाटन गर्ने भनेको ब्रेन पावरको डेभलपमेन्ट हो क्या। एजुकेसनले के गर्छ, ब्रेन पावरलाई डेभलप गर्छ। त त्यो कुरा त्यसलाई मान्छे चाहिँ एउटा चाहिँ नेसन बिल्डिङको एउटा इन्स्ट्रुमेन्ट बन्छ। तर अदरवाइज त्यो एउटा बर्डनको रूपमा हुन्छ। यो बर्डनलाई एउटा रिसोर्समा ट्रान्सलेट गर्नु पऱ्यो। तर हामी के गरिरहेछौँ भने आफ्नो जवानीलाई, आफ्नो देशको जनसङ्ख्यालाई हामी विदेश पठाउँदैछौँ, महिलाहरूलाई पनि पठाउँदैछौँ, पुरुषलाई पनि पठाउँदैछौँ, यङ मान्छेहरूलाई।
पठाएको मात्र होइन, पठाएको मात्र होइन, सेटिङमा हाम्रा मान्छेलाई चाहिँ नि सेटिङमा चाहिँ बिक्री गर्ने संवाद त अहिले चलिरहेछ।
हो
अहिले हुँदाहुँदै उपसभामुखको चाहिँ विषय पनि उठिरहेछ, तपाईँले त थाहा पाइसक्नु भयो होला।
हो हो, एक्ज्याक्टली।
अब यो विषयलाई चाहिँ यसरी चाहिँ हेरिएको छ, हेर्दाखेरि यो विषय मुद्दा मात्रै हेर्नु पर्थ्यो, कसरी चाहिँ नि यसलाई मुद्दा हेरेका छन्, अपराध हेरेका छन्, कसैले यसलाई प्रतिशोध हेरेका छन्। ठ्याक्कै यो घटना तपाईँले अध्ययन गर्दा के हो यो
अब यो चाहिँ के हो भने जब यो सुरुमा यो घटना बाहिरिएको थियो, मैले पनि भनेको थिएँ यो चाहिँ एउटा गम्भीर मामिला हो।
जसले राष्ट्रको नै प्रतिष्ठामाथि आँच पुर्याएको हो?
यसले चाहिँ के छ भने एउटा हाई कन्स्टिट्युसनल फङ्सनरीबाट एक किसिमको अशोभनीय कार्य भयो, नेपालको अन्तर्राष्ट्रिय बेइज्जती भयो, र यसले यस्तो कुरो चाहिँ अदण्डित रहनु हुँदैन। यस्तो व्यक्ति चाहिँ यस्तो ठुलो पदमा रहनु त्यो त एउटा कन्स्टिट्युसनल फङ्सनरी हो नि। सारा यो एपोइन्टमेन्टहरू जति पनि यो कन्स्टिट्युसनल एपोइन्टमेन्टहरू हुन्छन् त्यसमा उपसभामुखको सहभागिता हुन्छ, ऊ पनि एउटा पार्ट हो। र त्यसमा चाहिँ कुनै पनि जस्तो भनौँ लोकसेवा आयोग हो, अख्तियार होस्, निर्वाचन आयोग होस्, यसमा चाहिँ नियुक्त हुने व्यक्ति चाहिँ हाई मोरल क्यारेक्टरको, हाई मोरल इन्टिग्रिटी भएको मान्छे हुनुपर्छ। अब ती मान्छे चाहिँ हाई मोरल इन्टिग्रिटीको हुनुपर्ने, तर त्यसलाई नियुक्त गर्ने मान्छे चाहिँ लो मोरल इन्टिग्रिटीको हुनुपर्ने, यो मिल्दैन भनेर चाहिँ के हो भने मैले त्यो बेला स्ट्रङली मैले बोलेको थिएँ। तर अब फेरि अहिले के हो भने त्यो बेला यो प्रश्न फेरि
17 महिनासम्म गुमनाम रह्यो भनौँ न, त्यो विषय हराइयो, फेरि उठाइयो।
अब फेरि त्यो प्रश्न हरायो। त्यस कारण म के भन्छु भने अब चाहिँ अहिले फेरि यो कुरा उठेको छ, फेरि महाभियोग त भन्ने शब्द हुँदैन।
त्यो किन उठ्यो त यो?
यो चाहिँ यो धारा 91मा एउटा छुट्टै व्यवस्था छ, 2/3बाट पदमुक्त गर्न सकिन्छ खराब आचरण भयो भने, पद अनुकूलको आचरण भएन भने धारा 91मा छ त्यो बन्दोबस्त।
त्यसको लागि काम हुँदैछ भनौँ न।
अब अहिले मलाई चाहिँ के होइन 6 को गमा छ, 91 6 गमा छ त्यो व्यवस्था।
91 गमा सम्भवतः
तर अब अहिले चाहिँ म चाहिँ अहिले अलिक अहिलेको फेरि यो मुभबाट त्यति कम्फर्टेबल फिल गरिरहेको अहिले चाहिँ पर्सनली स्पिकिङ अब त्यो बेला मैले बोलेको हो, त्यो बेला चाहिँ यो प्रश्न चाहिँ फेरि थामथुम गरियो।
होइन, यो राजनीतिक मसला हो कि हेर्दाखेरि उठ्नु पर्छ, त्यतिकै समाधान हुनुपर्थ्यो।
मैले त के पनि भनेको थिएँ भने यो त पदमुक्त गर्ने कुरो मात्र होइन, यो त it's a matter of human trafficking, यो त पुलिस केस हुन्छ, त पुलिस इन्भेस्टिगेसनको विषय हो, कारवाही हुनुपर्छ। अब त्यो बेला चाहिँ के छ भने अब हाम्रा यो पोलिटिसियन्सहरू त्यो बेला फेरि चाहिँ के के कुरो कहाँ के मिल्यो के लेनदेनसँग गरे, त्यस भए त्यस कारण हाम्रो पोलिटिसियनहरू अहिले फेरि यो मुभ आयो, म यो कुरासँग त्यति कम्फर्टेबल फिल गरेको छैन, बुझ्नु भएन।
सत्ता लेनदेनसँग जोडिहाल्यो त्यसो भए।
म अहिले के भन्छु भने यो अहिलेको यो कदम सही नै भए पनि यो गलत कारणले हुँदैछ, किनभने अब उनीहरूलाई आफ्नो भनेको अनुसार नियुक्ति गर्न पाएनन्। यो चाहिँ त्यसमा पनि ओलीजी छन्, ओलीजीले चाहिँ के छ भने यो स्टेट क्याप्चरिङको एजेन्डामा काम गर्दै हुनुहुन्छ।
त्यसो यसरी बुझौँ त, यो न्यायको लागि भन्दा पनि आफ्नो स्वार्थलाई काम गर्दैछ,
एक्ज्याक्टली यो चाहिँ के छ भने यो सही हुन सक्थ्यो, त्यही त।
आफ्नो स्वार्थमा अस्त्र प्रयोग गर्दैछ।
त्यस कारण के छ भने यहाँ पिक एन्ड चिज हुन्छ। अब अहिले चाहिँ के छ भने गरेको भए त्यो बेला गर्नु पर्थ्यो नि, त अहिले पनि गर्न लागेको चाहिँ के छ भने त्यो चाहिँ कुनै न्यायको कारणले होइन कि उनीहरूको पर्सनल इन्ट्रेस्टको कारणले, पर्सनल गोटीको कारणले। त्यस कारण अहिलेको यो मुभसँग personally I am not comfortable. मैले त्यसलाई म चाहिँ यसलाई चाहिँ गोहेड भन्नलाई मलाई गाह्रो छ, किनभने यो चाहिँ यसको टाइमिङ पनि गलत छ, यो किन गर्न लागेको त्यसको त्यो पनि स्पष्ट छ। यद्यपि उहाँको बारेमा फेरि केही विवादास्पद कुराहरू पनि आएको छन्, किनभने उहाँ मुलुकको सभामुख हुनुहुन्छ। फेरि भर्खर अहिले मैले कहीँ कसैले बोलेको सुने कि 17 चोटि चाहिँ उहाँ सभामुख होइन, 10 चोटि, 17 चोटि जानुभयो विदेश, त 10 चोटि चाहिँ के छ भने सभामुखको अनुमति पनि लिनु भएन। एउटा हाई कन्स्टिट्युसन फङ्सनरिजले त्यो के हो, यस्तो रहस्यमयी अपारदर्शी भिजिटहरू गर्न मिल्छ?
उहाँमाथि बाल बेचबिखन आरोप पनि छ नि,
अब त्यो कुराहरू पनि छ, के हो कसो हो।
त्यो
तर एउटा कुरा के छ भने अब अहिले जुन यो मुभ भइरहेको छ, अब यसलाई प्योरली चाहिँ के छ भने साँच्चीकै उहाँहरूको कन्सर्न यो चाहिँ यदि फेयर भएको भए त्यो चाहिँ त्यसलाई फेरि समर्थन गर्नुहुन्थ्यो। तर अहिले चाहिँ यो चाहिँ जुन कदम हो यो यसलाई चाहिँ म समय ठिक भएन र यिनीहरूको नियत सफा भएको भए
समय ठिक भएन। यो 17 वर्ष 17 महिना पहिल्यै भइसक्नु पर्छ।
पहिले भइसक्थ्यो। अहिले जुन आयो भनेपछि नियत सफा छैन, यो चाहिँ के छ भने सही नै काम भए पनि गलत उद्देश्यले गरिँदैछ।
यसमा पनि जोडिहाल्छ। त्यसो भए यसमा पनि एक खालको बहस के आयो भने जब चाहिँ बालौटामा चाहिँ शीर्ष नेताहरू चाहिँ जमघट भए, राष्ट्रपाले साह्रै चाहिँ राष्ट्रपाल लगायत विपक्षीहरूले साह्रै चाहिँ नि मानव बेचबिखन तस्करीको घटनामा चाहिँ गृहमन्त्रीलाई साह्रै आरोप लाए।
हजुर,
अहिले गृहमन्त्री मन्त्रीमण्डलको सबसे उत्कृष्ट राम्रो काम गर्नेमा पर्नु भएको छ गृह मन्त्रालय। त्यसो भए चाहिँ नि मानव तस्करीमा चाहिँ उपसभामुखलाई लगाइदियो नि त जिम्मा भने चाहिँ नि भएको कदम हो पनि भन्ने पनि एक खालको संवाद चलिरहेको छ।
एउटा म तपाईँलाई भनौँ, यो मानव तस्करी छ नि, नेपालको 99% सायदै कुनै मन्त्री होला र प्रधानमन्त्री भएको व्यक्ति होला जो विदेश जाँदाखेरि मान्छे बोकेर नजाँदा होस्। हरेकले के गर्छ भने यो चाहिँ एउटा नेसनल एउटा ऊ जस्तो छ हाम्रो कि विदेश जाँदाखेरि यिनीहरूले आफ्नो पिएको नाममा के को नाममा दुई चारजना मान्छे लिएर जाने, आफ्ना कोही नातेदार कोही के कोही पैसा लिएर मन्त्रीले उसले यो
त्यसो भए यसरी भन्ने त यी मन्त्री नेताहरू नि तस्कर हुन् भन्ने त
हो यिनीहरूले के गर्छन् भने त्यो मान्छे लिएर जाने उतै छोडिदिने। अस्ति त्यो कुरा पनि आयो नि, यो प्रधानमन्त्रीको स्पेनको भ्रमणको पनि कुरा आयो नि त, उता होइन अब जाने उहीँ छोडिदिने।
उठेकै हो नि।
त त्यस्तो चाहिँ के छ भने यो चाहिँ एउटा आम प्रचलन हो नेपालको। साँच्चीको भन्यो भने यो कुनै न कुनै रूपमा यो हाई प्रोफाइल पोलिटिसियन्सहरू यो मानव तस्करीको धन्दामा इन्भल्भ छन्। र त्यति मात्रै नभएर यो चाहिँ अब हेर्नुहोस्, मानव तस्करहरू नै मन्त्री बनाइन्छन्, मानव तस्करहरू नै श्रम मन्त्री बनाइन्छन्, बुझ्नु भएन। फेरि यहाँ त कस्तो छ भने स्कुलको जसले चाहिँ कर्पोरेट स्कुलहरू खोलेको छ त्यसबाट अत्यधिक नाफा गरेको छ त्यही शिक्षा मन्त्री हुन्छ। जसले चाहिँ त्यो ब्याङ्कहरूमा स्वार्थ जोडिएको छ त्यही मान्छे फेरि चाहिँ के छ भने अर्थमन्त्री हुन्छ। जुन गभर्नर हुन्छ, जुन मान्छे चाहिँ ऊर्जाको व्यापार गर्छ त्यो ऊर्जा मन्त्री हुन्छ, होइन, भौतिक मन्त्री हुन्छ, ठेकापट्टामा लागेको।
ऊर्जा मन्त्री हुन्छ, ठेकाबाट भौतिक मन्त्री,
अनि यो र मानव तस्करीमा लागेको मान्छेहरू धेरै मान्छे परराष्ट्र हुने, कोही चाहिँ यो श्रम मन्त्री हुने र राजदूत हुने हो।
परराष्ट्र मन्त्री, राजदूत, कोही राजदूत।
म्यान पावर व्यापारीहरूलाई के गरिएको छ भने त्यो म्यान पावर चाहिँ निर्यात हुने, म्यान पावरको बिजनेस हुने मुलुकमा उनीहरूलाई राजदूत पनि बनाइएको हो।
पहिला पनि यस्ता व्यक्तिहरू चाहिँ पक्रा बस भएको लक्की शेर्पा लगायत कयौँ पाटोमा चाहिँ यो बहस उठेकै थियो नि।
हो, त्यो गराइएको छ। हो, राजदूतहरू विदेशमा जाँदाखेरि मान्छे बोकेर जाने, ब्युरोक्राट्सहरू, टप ब्युरोक्राट्सहरू चाहिँ विदेशमा जाँदाखेरि मान्छे बोकेर जाने, मन्त्रीहरू बाहिर जाँदाखेरि मान्छे बोकेर जाने। अब यो खालको चाहिँ के छ भने हामीले आफ्नो नेसनल क्यारेक्टर बनाउनु यो यति हो, यति हो।
उहाँहरूको हैसियत यति मात्रै हो,
त्यस कारण यस्ता मान्छेले चाहिँ के छ भने यस्ता मान्छेले चाहिँ मुलुकको समस्या समाधान गर्नन्, मुलुककोलाई प्रतिष्ठा दिलाउनन्, रोजगारी सिर्जना गर्नन्, मुलुकको चाहिँ एउटा उत्थान गर्नन् भन्ने त यिनीहरूबाट कुनै आशै छैन।
देश बनाउन भन्ने आशा नगर्ने हुन्छ।
यिनीहरूलाई हरेक राम्रो काम खराब तरिकाले गर्नलाई यिनीहरूको एक्सपर्टिज छ।
जे जे नेपाली जनताले चाहँदैन त्यो त्यो काम नेताहरूले गर्छन्, यसरी बुझौँ न।
त्यो उनीहरूको जिनमै त्यही छ, उनीहरूको कल्चरै त्यही छ। त्यस्तो कुरा आइसक्यो
त्यसो भए जुन घटनाक्रम चाहिँ अहिले बढ्यो भनौँ, विषय उठ्यो, विषय ठिकै भए पनि अनुसन्धान हुनुपर्ने विषय होइन यो समय सन्दर्भमा।
होइन। अब अर्को म के भन्छु भने हेर्नुहोस्, यो ठिक छ, यो अहिले नै दुई तिहाईले हटाउने कुरा भन्दा पनि अब ठिक छ इन्भेस्टिगेसन गरौँ, त्यसमा धेरै पात्रहरू छन् तिनीहरूको पनि इन्भेस्टिगेसन गरौँ। यो चाहिँ के छ भने चिठी लेख्ने, भिसा नोटको लागि चिठी लेख्ने अरू तमामहरू छन्, मान्छे बोकेर लैजाने पनि अरू तमामहरू छन्, इन्भेस्टिगेट गर्नुहोस् न। अहिले जम्मै चाहिँ के छ भने कति कुरामा त फरेन डिप्लोमेटिक मिसनहरूले नेपाललाई चाहिँ प्रोटेस्ट लेटर पनि पठाएको छ।
तपाईँले भने जस्तो हरेक क्षेत्रमा हरेक ठाउँमा चाहिँ निकै मान्छे हिँड्कै मान्छे चाहिँ संवाद चाहिँ आम जनताले पनि बुझिसकेका छन्। हेर्दाखेरि अब कुन विषय यिनीहरूले उठाउलान् र कुन विषयमा चाहिँ अनुसन्धान गर्लान् भन्ने कसरी आम जनताले विषय, चाहे भुटानी शरणार्थी भनौँ, चाहे चाहिँ यता
होइन, यहाँ चाहिँ अनुसन्धान के हुन्छ भने पिक एन्ड चुज हुन्छ। जस्तो के छ भने आफ्नो मान्छेले उम्काउनु पर्यो। जस्तो भन्नुहोस् न, किन अख्तियार कब्जा गर्न खोजिन्छ? ओलीजीले के गर्नुभयो भने 52 जना पदाधिकारी उहाँले नियुक्त गर्नुभयो, संविधानै मिचेर नियुक्त गर्नुभयो। दुर्भाग्यजनक के हो भने अदालतले पनि त्यसलाई लेजिटिमाइज गरिदियो। अदालतले नै आफ्नो चाहिँ एउटा चाहिँ न्यायिक विवेक नै गुमायो। म त भन्छु यो 52 जनाको जुन नियुक्ति हो त्यसलाई सदर गरेर संविधानलाई मिचेर अध्यादेश ल्याएर संविधानै संशोधन हुने गरी अध्यादेश ल्याइयो र त्यसलाई पनि अदालतले लेजिटिमाइज गर्यो। अब योभन्दा खतरनाक कुरा केही पनि हुँदैन।
अनि समय कस्ता आयो, पीडितहरूलाई कोही पनि नभेट्ने,
र अब अहिले चाहिँ के छ भने अहिले यो कुलिङ पिरियडको कुरा छ नि, सबै यहाँ बैनाबट्टा भइसकेको छ। कसलाई चाहिँ के छ भने अख्तियारमा लैजाने, सबै बैनाबट्टा भइसक्यो। त्यस कारण के छ भने यो कुलिङ, यो बिचरा यो रामहरिलाई बनाइयो, तर यसमा चाहिँ के छ भने यसका ठुला माछाहरू चाहिँ सबै उम्काइए।
राम्ररी खत्तौडा बलिको बनाइयो।
मुख्य सचिवले जसले खुलेयाम बोलिरहेको छ उसमा चाहिँ के कारवाही, केही आयो? प्रधानमन्त्री नै इन्भल्भ हुनुहुन्छ नि त्यसमा। कतिजना चाहिँ एमालेको नेताहरूले कतिले पब्लिकली बोलेको छ कि यो कुलिङ पिरियडको कुरा चाहिँ राख्नु हुँदैन, किनभने यहाँ चाहिँ के छ सबै बैनाबट्टा भइसकेको छ। किनभने जो स्टेटमा छ अहिले मुख्य सचिव छ, सचिव छ, मालदार मन्त्रालयको सचिव छ, अर्बौँ रुपियाँ छ उनीहरूसँग। उनीहरू चाहिँ सुटकेसका सुटकेस पैसा चाहिँ के छ नेताले बुझाउन सक्छन् र त्यसपछि ट्रकका ट्रक पैसा चाहिँ कमाउनको लागि सुटकेस बुझाउनले के गाह्रो छ? तपाईँले एक ट्रक कमाउनु गइरहनु भएको चाहिँ दुई चार सुटकेस पठाइदिनु नेता कहाँ।
अब अन्त्यमा टाइम कम छ
अनि अख्तियार चाहिँ उसको कब्जामा छ। अनि अख्तियारको काम हुन्छ के हुन्छ, pick and choose. Pick and choose के छ भने आफ्ना मान्छेलाई मुद्दै चलाउनु भएन, बचाउनु पर्यो र विरोधीहरूलाई मुद्दा चलाउनु पर्यो। अख्तियार एउटा टुलको रूपमा युज भइरहेको छ। त्यसमा मात्रै के भन्छ, जसले अख्तियार कन्ट्रोल गर्छ त्यसले राज्य कन्ट्रोल गर्छ, स्टेट क्याप्चर गर्छ। नेपालमा त्यही देखियो, स्टेट क्याप्चरिङको देखियो।
भएको थिएँ।
Exactly.
हस्, मैले टुङ्ग्याएँ यो समय संवादको लागि धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
Thank you so much, thank you so much.
हस् तस्बिन आजको संवादमा राष्ट्रिय कुरा उठायौँ हामीले, विशेष गरी लिपुलेखको चाहिँ विषय फेरि उठेको छ। यो विषयमा चाहिँ प्रधानमन्त्रीको भ्रमणले चाहिँ नि यो पाटोमा बहस गर्न सक्नुपर्छ। भले हामी नेपाली जनताले त्यो आश गर्न सकेका छैनौँ, त्यो आशलाई प्रमाणित गर्ने काम प्रधानमन्त्रीको लगायत देशभित्र रहेका व्यक्तिको बारेमा पनि प्रश्न उठायौँ। देशको हरेक क्षेत्रमा हेर्ने हो भने अहिले पनि सकुन छैन, भलै नेताहरूले दाबी गरे पनि। यो पाटोमा चाहिँ नि जनता पनि जवाबदेही हुनुपर्छ, कसरी मत दिने, कसरी मतलाई प्रयोगमा ल्याउने भन्ने पाटो जनता सजग हुनुपर्छ भने नेताहरू चाहिँ जनताप्रति जवाब दिएर काम गर्न सक्नुपर्छ। र विशेष गरी भारत भ्रमण र चिन भ्रमण चाहिँ प्रधानमन्त्रीको यो भ्रमणले सीमा विवादको चाहिँ मुद्दालाई चाहिँ उठाएर चाहिँ आम जनतालाई प्रश्न पार्न सक्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन सदनमा कार्यक्रम सञ्चालक खगेन्द्र विश्व बिदा हुन चाहन्छु। नमस्कार।